जीवनमा केही सिकौँ, केही जानौँ। आउनुहोस्, कथामा प्रवेश गरौँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवाग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या स्त्री स्वयं सुकृतिनां या स्त्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम्। सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने। व्योमवदे व्याप्तदेहाय दक्षिणामूर्तये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए भागवत भगवान की, आनंद कंद भगवान की, वैदिक सत्य सनातन धर्म की। ओम नमः पार्वती पतये, हर हर महादेव शंभो।
अखिल ब्रह्माण्ड नायक सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा भगवान सबैका अन्तर हृदयमा विराजमान रहनुहुने भगवानलाई कोटि प्रणाम नमन। साक्षात् भगवानके वाङ्मय मूर्ति प्रतिमा रूप अक्षराकार भगवान रूप भागवत भगवानलाई प्रणाम। माता पितृचरण कमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, श्री गुरु चरण कमलेभ्यो नमः। सम्पूर्ण यो दीप टेलिभिजनका माध्यमद्वारा घर घरबाट कथा श्रवण गर्नुहुने भक्ति रसिक मर्मज्ञ भक्तवृन्दमा कोटि नमन र सम्पूर्ण श्रोतावृन्दमा मेरो नमन, हार्दिक नमन गर्दै आजको श्रीमद् भागवत महापुराणको तेस्रौं दिन भगवानमा मिलाइदिने जुन शास्त्र छ श्रीमद् भागवत महापुराण, भगवान शुकदेवले महाराज परीक्षितलाई बताइराख्नु भएको छ। यो भागवत कथा आरम्भ गर्नुभन्दा अगाडि एउटा भगवानको नाम सङ्कीर्तन गरौँ, त्यसपछि भागवत कथा आरम्भ हुन्छ। बोलिए श्रीमद् भागवत महापुराण की। त्यो रागिनी अलिकति खोलौँ, रागिनी। मेरे तो आधार सीता राम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद।
राम के चरणारविंद, राघव के चरणारविंद,
राम के चरणारविंद, राघव के चरणारविंद।
राम के चरणारविंद, राघव के चरणारविंद,
राम के चरणारविंद, राघव के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद,
मेरे तो आधार सीताराम के चरणारविंद।
राम के चरणारविंद, राघव के चरणारविंद,
राम के चरणारविंद, राघव के चरणारविंद।
श्याम के चरणारविंद, श्यामा के चरणारविंद,
श्याम के चरणारविंद, श्याम के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद।
मेरे तो आधार सीताराम के चरणारविंद।
सीताराम के चरणारविंद।
मेरे तो आधार सीताराम के चरणारविंद।
मेरे तो आधार सीताराम के चरणारविंद।
मेरे तो आधार सीताराम के चरणारविंद।
राम के चरणारविंद, राघव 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 के चरणारविंद।
मेरे तो आधार सीताराम के चरणारविंद। मेरे तो आधार सीताराम के चरणारविंद।
मेरे
तो आधार सीताराम के चरणारविंद।
मेरे
तो आधार सीताराम के चरणारविंद। मेरे तो आधार सीताराम के चरणारविंद। मेरे तो आधार सीताराम के चरणारविंद। सियावर रामचंद्र भगवान के, श्रीमद् भागवत महापुराण के जय। अब श्रीमद् भागवते भगवान शुकदेवले महाराज परीक्षितलाई बताइराख्नु भएको छ। जुन यो भागवती पितृपक्षको अवसरमा यो चतुर्मासा कथा आरम्भ भइराखेको छ, सबैजनाले सुन्ने अवसर पाउनु भएको छ। यो भागवतको सुन्न पाउनु, सुनाउन पाउनु भनेको धेरै पुण्य जम्मा नभइकन यो अवसर मिल्दैन। यो अवसरमा सुनेको जुन कथाले हाम्रो मन शुद्ध भएर भगवानमा मिलाइदिन्छ। परब्रह्म परमात्मा भगवानसँग महाराज परीक्षितले अब प्रश्न गर्नुहुन्छ। हामी यो भागवतको प्रसङ्गको आजदेखि यो सप्तम स्कन्ध कथा आरम्भ हुन्छ। श्रीमद् भागवते 10 लक्षण, ती 10 लक्षणमा श्रीमद् भागवतको यो सप्तम स्कन्धलाई बताइएको छ। उति लक्षण, उति लक्षण, यो उति लक्षण हो यो सप्तम स्कन्ध। महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ भगवान शुकदेवसँग यो सप्तम स्कन्धको पहिलो अध्यायमा, हे भगवान, भगवानको लागि त देवता र दानव एकै हुनुपर्ने, भगवानले समान रूपले लिनुपर्ने, मलाई यो दृष्टिगोचर भइराखेको छ। हे भगवान, परब्रह्म परमात्मा भगवानले बढी देवताको नै पक्ष लिनुभएको जस्तो लाग्छ। दैत्यहरूलाई मार्नुहुन्छ, देवताहरूको रक्षाको लागि भगवानले दैत्यहरूलाई नाश गर्नुहुन्छ, देवताहरूको रक्षा गर्नुहुन्छ। किन भगवानले यो पक्षपात गर्नुभएको छ? भगवान भएर पनि सबैमा समान व्यवहार किन भएन? हे भगवान, मलाई यो बताउनुहोस् भनेर महाराज परीक्षितले भगवान शुकदेवसँग प्रश्न गर्नुभएको छ। भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित सुन, भगवानले जे जे गर्नुहुन्छ, भगवानले गरेका कर्मलाई भनिएको छ लीला।
जीवात्माले जे जे कर्म गर्दछ त्यसलाई भनिन्छ क्रिया। भगवानले गरेका कर्ममा स्वार्थ हुँदैन, भगवानले गरेका कर्ममा स्वार्थ कुनै हुँदैन। देवता दानव सबैमा भगवानले एक समान रूपले प्रेम गर्नुहुन्छ। जति दैत्यहरू नासिए मरेका छन् तिनीहरू आफ्नै कर्मले मरेका छन्, दुष्कर्म गरे। त्यसैले यही विषयमा हे राजा परीक्षित, अघि एकपटकै युधिष्ठिर महाराजजीले राजसूय यज्ञ गर्नुभएको थियो। राजसूय यज्ञ गर्दाखेरि राजसूय यज्ञमा अग्रपूजा कसको गर्ने त? त्यतिखेर अग्रपूजा भगवान श्री कृष्णको गर्ने भनेर निदो भइसकेपछि त्यस यज्ञमा शिशुपाल पनि त्यहाँ आएको थियो। भगवान श्री कृष्णको द्वेषी थियो शिशुपाल। त्यतिखेरै शिशुपालले उठेर भगवान श्री कृष्णलाई गाली गर्न लागेको छ। भगवान श्री कृष्ण त भगवानै होइन, यो त कहाँको भगवान हुनु, यो कालो कृष्ण। भगवान श्री कृष्णलाई 59 गालीसम्म भगवान कृष्णले सहन गर्नुभएको छ। शिशुपालले गाली गर्दाखेरि सयौंको पालामा भगवान श्री कृष्णले सुदर्शन चक्र प्रहार गरेर त्यो शिशुपालको शिरलाई छेदन गर्नुभएको थियो। भगवान कृष्णले छेदन गरिसकेपछि त्यो शिशुपालको शरीरबाट दिव्य तेज निस्केर गएर भगवानमा गएर मिल्यो। भगवान श्री कृष्णमा गएर त्यो दिव्य तेज गएर मिलेको हुनाले त्यतिखेरै त्यस यज्ञमा देवर्षि नारदजी पनि पाल्नु भएको थियो। देवर्षि नारदलाई त्यस्तो भगवान श्रीकृष्णमा द्वेष गर्ने शिशुपालसम्म मुक्त भएर भगवानमा गएर मिलेको छ भने त्यो शिशुपाल को थियो? यस्तो द्वेषीसम्म भगवानमा गएर मिल्यो भने मलाई यो विषयमा आश्चर्य छ, हे मुनिवर मलाई बताउनुहोस् भनेर नारदजीले युधिष्ठिर महाराजजीसँग, हे राजा परीक्षित, तिमीले अहिले जुन प्रश्न गरेका थियौ त्यही प्रश्न गरेका थिए। त शिशुपाल पहिलो जुनीमा को थियो? त्यही शिशुपाल पहिलो जुनीमा को थियो र कसरी त्यो शिशुपाल भएर आएको थियो? यो विषयमा महाराज परीक्षितले प्रश्न गर्नुभएको छ। भगवान शुकदेव भन्नुहुन्छ, यो शिशुपाल पहिलो जुनीमा भगवान नारायणको पार्षद जय र विजय नाम गरेका दुईवटा पार्षद थिए। जय र विजय नामका दुईवटा पार्षद भगवानका नारायणका। एक समय सनकादि मुनिहरू वैकुण्ठ धाममा भगवान नारायणको दर्शन गर्नका लागि जान लाग्नु भएको थियो। त्यतिखेरै सनकादि मुनिहरू उमेरमा धेरै भए तापनि शरीर चाहिँ सधैँ 5 वर्षका जस्ता। सनकादि मुनि शरीरमा वस्त्र छैन, यस्ता साना साना बालक भगवानको दर्शन गर्न आएकै यो शोभा दिँदैन भनेर जय र विजयले मुखले त केही भन्नु भएन, आफ्नो साधनले छेकिदिनु भयो। भगवानको दर्शन गर्नको लागि रोकिदिनु भयो सनकादि मुनिलाई। रोकिदिनु भइसकेपछि अब यता जय र विजयलाई श्राप दिन लाग्नु भएको छ, हे दुष्ट, भगवानको दर्शन गर्न आएका आज हामीलाई तिमीहरूले दर्शन गर्न नदिएका हुनाले तिमीहरू 3 जन्मसम्म राक्षस भएर जन्मनु परोस्। 3 जन्मसम्म राक्षस जुनी होस्।
भगवानका पार्षदलाई सनकादि मुनिहरूले श्राप दिइसकेपछि हे राजा परीक्षित, तिनै जय र विजय नै पहिलो जुनीमा हिरण्यकश्यपु र हिरण्याक्ष भए, दोस्रो जुनीमा शिशुपाल र दन्तवक्र भए र तेस्रो जुनीमा रावण र कुम्भकर्ण भए। तिनै जुनीमा राक्षस भए पनि तिनै जुनीमा भगवानले अवतार लिएर तिनीहरूको रक्षा गर्नुभएको थियो। हे राजा परीक्षित सुन भनेर भगवान शुकदेवले बताउँदै हुनुहुन्छ। त हिरण्यकश्यपु भएका बेलामा हे राजा परीक्षित सुन, हिरण्यकश्यपु भएर जन्मिएको बेलामा त्यो हिरण्यकश्यपुले आफ्नै पुत्र भगवानका परम भक्त प्रहलादलाई कति दुःख दियो, कति मार्न खोज्यो। जति मार्न खोज्दा पनि हिरण्यकश्यपुले प्रहलादजीलाई मार्न सकेन भनेर भगवान शुकदेवजीले बताउनु भएपछि अब महाराज परीक्षितले प्रश्न गर्नुभएको छ, हे भगवान, मलाई हिरण्यकश्यपुको चरित्र विस्तृत रूपमा सुन्ने इच्छा छ, मलाई बताउनुहोस्। हिरण्यकश्यपु भनेको को हो त? हिरण्यकश्यपु कश्यप ऋषिका 13वटी पत्नीमा दिति, अदिति, काष्ठा, घोरा आदि गरिएका पत्नी थिए। दिति भनेकी भेद बुद्धि, अदिति भनेको अभेद बुद्धि। अभेद बुद्धिबाट देवताको जन्म हुन्छ, भेद बुद्धिबाट दैत्यको जन्म हुन्छ। अदितिबाट हिरण्याक्ष र हिरण्यकश्यपु दैत्यहरू जन्मिए। दैत्यहरू जन्मिसकेपछि हिरण्याक्षको अर्थ के हो भने सङ्ग्रह वृत्ति। हिरण्यकश्यपुको तात्विक अर्थ हो भोग वृत्ति, सङ्ग्रह वृत्ति र भोग वृत्ति। हिरण्याक्षलाई वराह अवतार भगवानले उद्धार गर्नु भइसकेपछि एक समय हिरण्यकश्यपुले आफ्नी भाइ बुहारी थिइन्, हिरण्याक्षकी पत्नी थिइन् रुषाभानु, रुषाभानु र आफ्ना शकुनी आदि गरिएका 9वटा भतिजा, दैत्य हिरण्याक्षका 9वटा छोरा, ती 9वटै छोरालाई वरिपरि राखेर उपदेश बताउन लाग्यो। पिताका चिन्ताले, पिताको मृत्यु भएको चिन्ताले रोइराखेका छन् ती शकुनी आदि 9 भतिजा। भाइ बुहारी रुषाभानु पनि रोइराखेकी छिन् आफ्ना पति वियोगले। त्यतिखेर हिरण्यकश्यपुले सम्झाउन लाग्यो, हे बाबु हो, तिमीहरू नरो, किन रुन्छौ? हेर, जन्मेको मानिसको मृत्यु निश्चित हुन्छ, मरेकाको जन्म निश्चित हुन्छ। हेर, धेरै चिन्ता गर्यौ भने अघि एकपटक कस्तो गति होला भने सुयज्ञ उसिनर देशका राजा सुयज्ञ लडाईँ मैदानमा मरेका थिए। मरिसकेपछि त्यो सुयज्ञको लासलाई दाह संस्कार गर्न दिएनन् परिवारले। वरिपरि नै ती परिवारहरू बसेर त्यो लासको वरिपरि बसेर रुन लागे। मेरो पितालाई मारे लडाईँ मैदानमा भनेर लासका वरिपरि नै बसेर रुन लागे। अब दाह संस्कार नै गर्न दिएनन्। यमलोकमा यमराजलाई नै चिन्ता पर्यो कि स्वयं यमराज नै बालक भएर आएर सुयज्ञको परिवारलाई जे उपदेश बताएका थिए त्यो उपदेश हिरण्यकश्यपुले आफ्नी भाइ बुहारी रुषाभानु र शकुनी आदि गरेका ती आफ्ना भतिजाहरूलाई सुनाउँदैछ। सुयज्ञका परिवारलाई यमराज नै बालक भएर आएर सम्झाएका छन्, हे बाबु हो, तिमीहरू किन रुन्छौ? हेर, जन्मनु मर्नु भनेको त शरीरको धर्म हो। जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ। जन्म भनेको के हो? पहिला थिएन, अहिले हुनु जन्म, अहिले छ पछि नरहनु मृत्यु, जन्म मृत्यु। हेर, धेरै आफ्नो परिवारमा मोह राख्यौ भनेदेखि अघि एकपटक परेवाको जस्तो गति भएको थियो त्यस्तै गति होला। यमराजले बालक भएर आएर जुन यो उपदेश बतायो त्यो उपदेश हिरण्यकश्यपुले बताउँदैछ। स्वयं परेवाको गति कस्तो होला त भने अघि एकपटक परेवाका दुईवटा जोडी थिए, परेवा र परेवी, बचेरा थिए परेवाका। ती बचेरालाई आहारा लिनको लागि परेवा र परेवी जङ्गलमा गए, आफ्नो गुडमा बचेरालाई छाडेर। परेवी आई, परेवी आउँदाखेरि आहारा लिएर पहिला आउँदाखेरि आफ्नो बचेरो जालमा परेर मरेछ, छुट्याउनु पर्यो भनेर लाग्दा परेवी पनि त्यही जालमा परेर मरी। अब परेवाले आहार लिएर आयो, आएर हेर्छ त आफ्नो बचेरो पनि छैन, परेवी पनि छैन। परेवाले विचार गर्यो कि अब मेरा परिवार कोही छैनन्, मेरो कोही छैन भनेर त्यही परेवा पनि त्यही पिंजडा जालमा आम फालेर मर्यो। सन्तानमा आसक्ति, पत्नीमा आसक्ति, आफ्ना परिवार कुल कुटुम्बमा आसक्ति जसको हुन्छ यही गति हुन्छ। नरौ हे भतिज, हे बुहारी, हिरण्यकश्यपुले यस्तो उपदेश आफ्नी माता दितिलाई, रुषाभानुलाई, भतिजाहरूलाई बताएको छ। त यो कथाबाट के शिक्षा पाउनु पर्यो भने हिरण्यकश्यपु पनि दैत्य भए पनि कति ज्ञानी रहेछ, कस्तो उपदेश बतायो त। तर उपदेश चाहिँ यस्तो बताएको छ हिरण्यकश्यपुले, तर आफूले चाहिँ त्यो कुरालाई व्यवहारमा उतारेको छैन। त्यसैले भनिन्छ हिरण्यकश्यपु भनेको जसले अरूलाई चाहिँ यस्तो यस्तो गर्नु हुँदैन भनेर उपदेश बताउँदै हिँड्दछ, तर आफूले चाहिँ त्यो व्यवहारमा उतारेको छैन भने त्यही नै हो हिरण्यकश्यप। व्यवहारमा पहिला आफूले उतारिसकेपछि अरूलाई उपदेश बताउने, तर आफूले चाहिँ व्यवहारमा उतारेको छैन तर अरूलाई उपदेश बताउँछ भने हिरण्यकश्यपु त्यही नै हो। एउटा दृष्टान्त छ, उदाहरण छ। एकजना गृहस्थीका घरमा उनको छोरो मरेछ। त गृहस्थीको छोरो भनेको सबभन्दा मुख्य धन हो। गृहस्थीलाई सन्तानमा छोरो प्राप्ति भइसकेपछि आनन्द सुख मिल्छ भन्ने लाग्छ। अब छोरो नै मरिसकेपछि सर्वस्व गयो भनेर तिनी गृहस्थी अलाप विलाप गरेर रुन लागेछन्। रुन लागे। त्यही घरमा आइपुगे एकजना महात्माजी। एकजना महात्मा आएछन्, भन्न लागे, हे बाबु, तिमी किन रोइराखेका छौ? के चिन्ता पर्यो, के दुःख आपत आइपर्यो भन। उनले भन्न लागे कि हे महात्माजी, आज मलाई बडा दुःख लागेको छ, धेरै चिन्ता छ, म शोकमा छु। मेरो एउटा छोरो थियो, त्यो एउटा छोरो मर्यो आज। हे महात्माजी, अब मेरो मनलाई मैले कसरी सम्झाउँ? मैले बुझाउन सकिनँ, हजुरले मलाई सम्झाउनुहोस् भनेपछि महात्माजीले भनेछन्, हेर बाबु, जन्मिएको मान्छे मर्छ निश्चितै। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यर्थे न त्वं शोचितुमर्हसि। गीताजीमा भगवान कृष्णले भन्नुभएको छ, जन्मिएको मृत्यु निश्चित छ, मर्नु छ। किन रुन्छौ हेर, यो त एक दिन न एक दिन अवश्य मर्नु नै हो, मर्यो।
भाग्य त्यही रहेछ तिम्रो छोराको, नरौ हेर। हे बाबु, मनलाई बुझाऊ, सम्झाऊ, नरौ। महात्माजीले उनी गृहस्थीलाई सम्झाए बुझाए, सम्झाइ बुझाइ गरे, सम्झाइ बुझाइ गरिसके। केही दिनपछि तिनै महात्माले एउटा आफ्नो कुटीमा एउटा बाख्रो पालेका रहेछन्। त्यो बाख्रो मरेछ। बाख्रो मरिसकेपछि तिनै छोरो मर्ने गृहस्थी तिनै महात्माजीका आश्रममा पुगेछन्। त्यतिखेरै महात्माजी त्यो बाख्रो मरेको चिन्ताले रोइराखेका थिए। महात्माजी रोइराखेको देखेर ती गृहस्थीले सम्झाउन लागे, हे महात्माजी, आज हजुर किन यति चिन्तितमा हुनुहुन्छ? हजुरलाई के चिन्ता पर्यो? हजुरले त मलाई कति सम्झाउनु भएको थियो, मेरो दुःख पर्दा, सङ्कट आइपर्दा, शोक पर्दाखेरि आज हजुरलाई के चिन्ता पर्यो? हे महात्माजी, मेरो बाख्रो मरेको छ, यो चिन्ता छ मेरो, अत्यन्त प्यार गरेर पालेको थिएँ, आज मर्यो। गृहस्थीले भन्न लागे उनीले, महात्माजी हजुरले मलाई त सम्झाउनु भयो, सजिलैसँग सम्झाउनु भएको थियो, मेरो छोरो मर्दाखेरि नरहु, मानिस जन्मिसकेपछि मृत्यु निश्चित छ भनेर सम्झाउनु भएको थियो, तर आज तपाईँ बाख्रो मर्दा रोइराख्नु भएको छ। मेरो त छोरो मरेको थियो, हजुरको त बाख्रो मरेको छ। त्यतिखेर उनीले भनेछन् कि हे बाबु, मैले त सम्झाउन सकेको थिएँ त्यो बेला त तिम्रो पुत्र मरेको थियो र पो सम्झाउन सकेँ, यो बाख्रो त मेरो मरेको छ, मैले सहन सकिनँ भनेर ती महात्माजी फेरि डाँको छोडेर रुन लागे। यस्तो ज्ञान काम लाग्दैन जति बेलासम्म हामीमा तेरो र मेरो भन्ने भावना आउँछ। तेरो र मेरो, अहम र ममता। हिरण्यकश्यपु भनेको अहंकार, हिरण्याक्ष भनेको ममता। आफूमा अहंकार हुन्छ, यो शरीरबाट जति सृष्टि हुन्छ नि यसमा बढी ममता हुन्छ। हिरण्याक्ष ममतालाई मार्नको लागि वराह अवतार लिनु पर्यो भगवानले। वराह सन्तोषले ममतालाई मार्न सकिन्छ। सन्तोषको अवतार हो वराह अवतार। हिरण्यकश्यपु अहंकारे, अहंकारलाई मार्न धेरै गाह्रो छ, कठिन छ। त्यो अहंकार न त बाहिर मर्छ, न त भित्र मर्छ, न त जलले मर्छ, न त स्थलमा मर्छ, न त अस्त्रले मर्छ, न त शस्त्रले मर्छ, न दिनमा मर्छ, न रातमा मर्छ त्यो अहंकार। अहंकारलाई मार्नको लागि धेरै कठिन छ। यो हिरण्यकश्यपु भनेको के हो त भने अहंकार। यो हिरण्यकश्यपुका विषयमा अब हिरण्यकश्यपुले आफ्नो भाइलाई मार्ने शत्रु भगवान नारायणलाई मार्ने सक्ने छोरो जन्माउनको लागि, शक्ति प्रदान गर्नको लागि, आफूलाई शक्ति प्राप्त गर्नका लागि मन्दराचल पर्वतमा तपस्या गर्न जाने विचार गर्न लाग्यो। त्यतिखेरै हिरण्यकश्यपुकी पत्नी थिइन् कयादु, महान ज्ञानी थिइन् कयादु। कयादुले सोध्न लागिन्, हे पतिदेव, आज हजुर यति चाँडै चाँडै स्नान गरेर कहाँ जान लाग्नु भएको छ? हजुरले बताउनुहोस्। यति छिटै त कहिले उठ्नुहुन्थेन, आज यति छिटै स्नान गरेर कता जान लाग्नु भएको छ? हिरण्यकश्यपुले कयादुलाई भन्न लाग्यो, हे कयादु सुन, मेरो भाइलाई मार्ने शत्रु दुष्ट त्यो नारायणलाई मार्नको लागि शक्ति प्राप्त गर्नका लागि म तपस्या गर्न वन जाँदैछु, जङ्गलमा जान लागेको छु, मन्दराचल पर्वतमा। कयादुले सोधिन्, हे पतिदेव, त्यो तपस्या पूर्ण गर्नको लागि कति समय लाग्ला त?
उसले भन्यो अब तपस्या पूर्ण गरिकन वरदान प्राप्त गरेर आउन समय धेरै लाग्छ, आजदेखि म तपस्या गर्न जाँदैछु। सोध्न लागिन् कयाधुले, कहिले फर्कनुहुन्छ त? तपस्या पूर्ण गरिसकेपछि म फर्केर आउनेछु भन्न लाग्यो। हिरण्यकश्यपु गयो तपस्या गर्नका लागि मन्दराचल पर्वतमा। यो कथा त विस्तृत रूपमा श्रीमद् भागवत महापुराणमा छैन, अरू शास्त्रहरूमा वर्णन गरिएको छ यो प्रसङ्गमा हिरण्यकश्यपुको यो तपस्याको विषयमा। मन्दारचल पर्वतमा तपस्या गर्न गयो। देवताहरूलाई चिन्ता पऱ्यो कि हिरण्यकश्यपुले तपस्या पूर्ण गरेर फर्केर आयो भने त हामी सम्पूर्ण देवताहरूको नाश हुनेछ। आफ्ना गुरु बृहस्पतिलाई बोलाएर, हे गुरु बारे, जसरी हुन्छ त्यो हिरण्यकश्यपुको तपस्यालाई हजुरले भङ्ग पारिदिनु पर्यो, बिगारिदिनु पर्यो। जब तपस्या गर्न गएको थियो हिरण्यकश्यपु, अब म तपस्या गर्छु ब्रह्माजीको भनेर जब ध्यान गर्न आँट्दै थियो, त्यो जुन वृक्षको फेदमा हिरण्यकश्यपु बसेको थियो त्यही वृक्षको माथि बसेर देवगुरु बृहस्पतिले सुगाको रूप धारणा गरेर नारायण नारायण रट्न थाल्नुभयो। देवगुरु बृहस्पतिले नारायण नारायण वृक्षबाट बोल्नुभयो। तल तल बसेको तपस्या गर्न बसेको हिरण्यकश्यपुले सुन्यो। त त्यही नारायणलाई मार्नको लागि, शक्ति प्राप्त गर्नको लागि तपस्या गर्न आएको छु, त मैले त पहिल्यै त्यही दुष्ट शत्रुको पो नाम सुन्नु पर्यो, यो त अपशकुन भयो, अब मेरो यो तपस्या पूर्ण हुने छैन, तपस्या अब पूर्ण हुँदैन मेरो भनेर हिरण्यकश्यपु फर्कियो। त्यस्तो पहिल्यै शत्रुको नाम सुन्यो, अब यो तपस्या मेरो पूर्ण हुँदैन भनेर फर्किएर फेरि दरबारमा आयो। दरबारमा आइसकेपछि अब तपस्या गर्दै नगरिकन फर्केर दरबारमा आएपछि कयाधुले सोधिन्, आश्चर्यमा परेर, यति छिटै मेरा पतिले तपस्या पूर्ण गरेर आउनुभएछ। आफ्नो पतिलाई दण्डवत गरेर प्रणाम गरेर भन्न लागिन्, हे पतिदेव, आज हजुरले यति छिटै तपस्या पूर्ण गरेर पाल्नु भएको छ, कति छिटै तपस्या पूर्ण भयो हजुरको। हिरण्यकश्यपुले भन्न लाग्यो कि हे कयाधु, कहाँ हुनु नि, म तपस्या गर्छु भनेर जब मैले विचार गर्दै थिएँ, जब ध्यान गर्दै थिएँ, ब्रह्माजीको ध्यान गर्दा गर्दै एउटा दुष्ट सुगा आएर नारायण नारायण भनेर सुनायो। सुने त्यो आवाज सुनिसकेपछि अब त्यो दुष्ट मेरो शत्रुको नाम सुन्ने बित्तिकै यो अपशकुन भयो, मेरो तपस्या पूर्ण हुँदैन भनेर म फर्केर आएँ। म फर्केर आएँ, मेरो तपस्या पूर्ण हुँदैन भनेर म फर्केर आएको हुनाले यति छिटै म घर फर्किएँ, आफ्नो दरबारमा फर्किएँ। कयाधुले मनमनैले विचार गरिन्, यो कयाधुको चरित्रबाट हामीले के शिक्षा पाउनुपर्छ भने, जसका पति अभिमानी छन्, मूर्ख छन् भने मूर्ख पतिलाई भगवानको वशमा ल्याउनको लागि, भगवानमा भक्ति गर्नको लागि कयाधुको बाटोमा हिँड। कयाधुले अब विचार गरिन् कि मेरा पति मूर्ख छन्, अभिमानी छन्, यिनीलाई आफ्नो वशमा ल्याउनको लागि सबैभन्दा पहिला के गर्नु पर्यो त भने यिनलाई प्रशंसा गर्नु पर्यो। मूर्खलाई प्रशंसा गर्यो भने त्यो मूर्ख आफ्नो वशमा आइहाल्छ। जो मूर्ख छ भने त्यो मूर्खलाई हजुर बराबर यो संसारमा कोही छैन, हजुर त कति महान हुनुहुन्छ, कति सर्वश्रेष्ठ हुनुहुन्छ, सबै लोकले हजुरलाई मान्छन्, हजुर जस्तो पति पाउनु त मेरो अहोभाग्य हो भनेर यहाँ कयाधुले हिरण्यकश्यपुलाई भन्न लागिन्, हे पतिदेव, हजुर जस्तालाई पति पाउनु त मेरो कस्तो भाग्य।
भन्नुहोस् न, म त नारी जाति हुँ, मलाई धेरै सम्झना हुँदैन। हजुरले के भन्नुभएको त्यो जङ्गलमा त्यो सुगाले के भन्यो रे, त्यो बिर्से मैले, के अपसकुन भएको थियो त्यो मलाई सुनाउनुहोस् न। हिरण्यकश्यपले भन्न लाग्यो, के हुनु नि, खालि त्यो सुगाले नारायण नारायण भन्थ्यो, त्यो मैले सुन्नै सकिनँ, म त फर्केर आएँ भन्न थालेँ। मूर्खको बसमा ल्याउनु छ भने प्रशंसा, उसको प्रशंसा गर्यो भने त्यो बसमा आएर उसले सर्वस्व दिन्छ। अब यहाँ कयाधुले फेरि रात्रिको समयमा भोजन बनाउन लागिन्। भोजन बनाएर आफ्नो पतिलाई भोजन गराउनु पर्यो भनेर हिरण्यकश्यपुलाई मिठो भोजन बनाइन्। अब खुवाउँदैछिन्, फेरि सोध्न लागिन् कि हे पतिदेव भन्नुहोस् न, मैले भुलेँ, त्यो जङ्गलमा के अपसकुन भएको थियो रे, के भन्थ्यो त्यो सुगाले? हिरण्यकश्यपुले त्यो भोजनमा स्वाद लिई लिई भोजन गरिराखेको छ, त्यसमै भुलेर उसले फेरि भन्न लाग्यो कि के हुनु नि, खालि त्यो सुगाले नारायण नारायण भन्थ्यो, त्यो शत्रुको नाम सुन्न सकिनँ मैले। भोजनका समयमा फेरि रात्रि शयन गर्ने समयमा आफ्नो पतिको चरण सेवा गर्दै, महान पतिव्रता थिइन् कयाधु, चरण सेवा गर्दै भन्न लागिन् कयाधुले, हे पतिदेव भन्नुहोस् न, जुन जङ्गलमा के अपसकुन भएको थियो रे, सुगाले के भनेको थियो, मैले त्यो सबै भुले। झुक्क्याएर कयाधुले झुक्क्याएर यस्ता प्रकारले 108 नारायण नाम मन्त्र हिरण्यकश्यपको मुखबाट उच्चारण गर्न लगाएकी छिन्। भगवान लक्ष्मीनारायण भगवान पतित पावन जगतका मालिक हुनुहुन्छ, हे पतिदेव हजुरले नारायणको जप गर्नुहोस् न भनेको भए मान्दैन थियो। त झुक्क्याएर भगवान नारायणको नाम 108 नाम मन्त्र त्यस्तो दुष्ट हिरण्यकश्यपको मुखबाट त्यो उच्चारण भयो। त त्यस्ता दुष्ट हिरण्यकश्यपको वंशमा यही पुण्यले गर्दा नै त्यस्ता वंशमा भक्त प्रहलादजी जस्ताको जन्म भएको छ। अब हिरण्यकश्यपु तपस्या गर्न गएको छ मन्दारचल पर्वतमा। कस्तो तपस्या गर्यो त हिरण्यकश्यपुले? त्यतिखेर हिरण्यकश्यपु तपस्या गर्न जाँदाखेरि सम्राट अनुराध राध तीन छोराको जन्म भइसकेको छ। प्रहलादजी गर्भमा हुनुहुन्थ्यो। हिरण्यकश्यपु तपस्या गर्न गएको छ मन्दराचल पर्वतमा। कस्तो तपस्या गरे त हिरण्यकश्यपुले भने गोडाको बुढी औँठाले जमिनमा टेकेर दुवै हात मासतिर लगाएर दृष्टिमाथि आकाशतर्फ लगाएर दिव्य 1000 वर्षसम्म हिरण्यकश्यपुले ब्रह्माजीको कठोर तपस्या गरेको छ। उसको तपस्याले तिनै लोक हल्लिएको छ। देवताहरू अत्यन्त चिन्तित भएर सम्पूर्ण देवताहरू गएर ब्रह्माजीको स्तुति गर्न लागे, हे ब्रह्मदेव, त्यो हिरण्यकश्यपुको तपस्याको प्रभावले तिनै लोक जलाउला जस्तो छ त्यो तेजले, हजुरले त्यो हिरण्यकश्यपुलाई वरदान दिनुहोस्। ब्रह्माजी पाल्नु भएको छ त्यहाँ। हिरण्यकश्यपुको जस्तो तपस्या न भूतो न भविष्यति, यस्तो तपस्या गर्यो कठोर। ब्रह्माजीले भन्न लाग्नुभयो कि हे हिरण्यकश्यपु, तिमीदेखि म अत्यन्त प्रसन्न छु, के वरदान माग्छौ माग, के कामले तिमीले तपस्या गरेका छौ वरदान माग भनेपछि हिरण्यकश्यपुले पहिला सबैभन्दा पहिला वरदान माग्यो कि हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुहुन्छ भने म अजर अमर हुँ, म कहिल्यै नमरौँ, मेरो मृत्यु नहोस्। ब्रह्माजीले भन्न लाग्नुभयो कि हे हिरण्यकश्यपु, मेरो त आयु जम्मा 2 परार्ध हुन्छ, दुई परार्ध आयुमा मैले त मर्नुपर्छ भने म मर्नेले तिमीलाई नमर्ने वरदान मैले कसरी दिउँ? यो वरदान म दिन सक्दिनँ। म मर्नेले तिमीलाई नमर्ने वरदान म दिन सक्दिनँ। मैले त मर्नुपर्छ आयु सकिसकेपछि। अरू के वरदान माग्छौ माग। उसले वरदान माग्यो कि हे ब्रह्मदेव, मलाई वरदान दिनुहुन्छ भने बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, जलमा पनि नमरौँ, स्थलमा पनि नमरौँ, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, देवबाट पनि नमरौँ, असुरबाट पनि म नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, पृथ्वीमा पनि नमरौँ, आकाशमा पनि नमरौँ। यस्तो वरदान माग्नुको तात्पर्य के हो भने हिरण्यकश्यपुले योदेखि बाहेक अरू छैन, यतिमा मैले नमरौँ भनेर वरदान मागिहालेँ। मेरो अब मृत्यु हुँदैन, म अजर अमर नै हुनेछु। अजर अमर हुनैका लागि वरदान मागेको हो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। यता हिरण्यकश्यपु आएको छ। यता जब तपस्या गरेर आफ्नो दरबारमा आउँदा प्रहलादजीको जन्म भएको छ। प्रहलादजी कस्ता थिए? परब्रह्म परमात्मा भगवानमा जति गुण थिए त्यति गुण प्रहलादजीमा पनि रहेको छ। यस्ता भक्त प्रहलादजी रहनुभएको छ। एक त भक्त प्रहलादजीको चरित्र अब एकैछिनमा श्रवण गराउँछौँ। एउटा छोटो भजन प्रस्तुत गरौँ। बोलिए भागवत भगवान की,
जय
आनन्द कन्द भगवान की।
जय जय।
हरि बोल हरि बोल झूठा माया जानी, हरि बोल हरि बोल झूठा माया जानी, दुई दिनको जिन्दगानी करकलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झूठा माया जानी,
हरि बोल हरि बोल झुठा माया जानी।
दुई दिनको जिन्दगानी करकलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु, लानु केही छैन।
हो एक्लै आउनु एक्लै जानु, लानु केही छैन।
हरि बोल हरि बोल झुठा माया जानी,
हरि बोल हरि बोल झुठा माया जानी।
दुई दिनको जिन्दगानी करकलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
माता पिता सुत बन्धु दुई दिनको मेला।
माता पिता सुत बन्धु दुई दिनको मेला।
आखिरमा पर्नु पर्ला यमराजको फेला।
हो आखिरमा पर्नु पर्ला यमराजको फेला।
हरि बोल हरि बोल झुठा माया जानी।
हरि बोल हरि बोल झुठा माया जाने हो।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल दुई दिनको जिन्दगानी कर्कलाको पानी।
साँझ बिहान जप्ने गरौँ नारायण बोली।
साँझ बिहान जप्ने गरौँ नारायण बोली।
कहिल्यै खानु पर्ने छैन यमराजको गोली।
हो कहिले खानु पर्ने छैन यमराजको गोली।
हरि बोल हरि बोल झुठा माया जानी।
हरि बोल हरि बोल झुठा माया जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो दुई दिनको जिन्दगानी कर्कलाको पानी।
यो मायामा भुल्दा भुल्दै आइपुग्छ काला।
हो यो मायामा भुल्दा भुल्दा आइपुग्छ काल।
नारायण नारायण मन्त्र जपिहाल।
हो नारायण नारायण मन्त्र जपिहाल।
हरि बोल हरि बोल झुठा माया जानी।
हरि बोल हरि बोल झुटा माया जानी। दुई दिन
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो दुई दिनको जिन्दगानी कर्कलाको पानी।
शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा।
शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा।
आखिरमा आत्मा मिल्छ परमात्माको साथमा।
हो आखिरीमा मिल्छ परमात्माको साथमा।
हरि बोल हरि बोल माया जानी, हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी करकलाको पानी,
हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी करकलाको पानी हो, को जिन्दगानी करकलाको पानी हो, दुई दिनको जिन्दगानी करकलाको पानी हो, दुई दिनको जिन्दगानी करकलाको।
दुई दिनको जिन्दगानी करकलाको पानी हो, दुई दिनको जिन्दगानी करकलाको पानी हो, दुई दिनको जिन्दगानी करकलाको पानी। बोले श्याम सुन्दर भगवान की, कृष्ण कन्हैया लाल की।
जय जय जय।
यो कलियुगमा भगवानको नाम स्मरण नै सबैभन्दा उत्तम छ। भगवानको नामले दैत्य हिरण्यकश्यपको वंशमा साक्षात् भगवानकै अवतार मानिएको छ प्रहलादजीलाई। अनायासमा उसले जप गरेको त भगवान नारायणको होइन, तर झुक्काएर 108 भगवान नारायणको नाम मन्त्र जपेका हुनाले दैत्य कुलमा, हिरण्यकश्यपका कुलमा, वंशमा पनि भक्त प्रहलादजीको प्रादुर्भाव भएको छ। भगवानमा जति गुण छन् त्यति नै गुण प्रहलादजीमा छन्। भक्त प्रहलादजी जन्मजात चार प्रकारका भक्त हुन्छन् शास्त्रमा, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। ज्ञानी भक्त भनेर प्रहलादजीलाई र जड भरतजीलाई बताइएको छ। श्रीमद् भागवतले ज्ञानी भक्त भनेर तोकेको जड भरतजी र प्रहलादजी। जड भरतजी कसरी ज्ञानी भक्त भए त भने, जो भक्त मर्नदेखि डराउँदैन त्यो ज्ञानी भक्त हो। मर्नदेखि जो डराउँदैन त्यो ज्ञानी भक्त हो। जसले यो संसार बिर्सेको छ, भगवानमा जो तल्लीन छ त्यो ज्ञानी भक्त हो। जड भरतजी भद्रकालीका मन्दिरमा यवनहरूले मार्न खोज्दाखेरि जड भरतजीलाई थाहा थियो कि मलाई मार्न ल्याएका हुन्। जड भरतजीले आफ्नो प्रारब्ध सम्झनु भयो, मेरो प्रारब्धै हो। मार्न खोज्दाखेरि जब तरबार लिएका थिए, जड भरतजीले शिर थाप्नुभयो। भद्रकालीलाई थाहा भयो कि यवनको उसको प्रारब्धले सन्तान जन्मिएको छ, मेरो नाउँमा यस्ता ज्ञानीलाई बलिदान दिन लागेको छ। पहिला मार्न खोज्दाखेरि पनि जडभरतजीले हे भद्रकाली माता, मलाई यवनहरूले मार्न खोजे, मलाई रक्षा गर्नुहोस् भनेर पुकारा गर्नुभएको छैन। पछाडि स्वयं भद्रकाली माता मूर्तिबाट प्रकट भएर सम्पूर्ण यवनहरूलाई नाश गरेर जडभरतजीको रक्षा गर्दा पनि जडभरतजीले हे भद्रकाली माता, हजुरले गर्दा आज म बाँचेँ भनेर स्तुति पनि गर्नुभएको छैन। ज्ञानी भक्त कस्ता, मार्न खोज्दाखेरि पनि भगवानको पुकारा मलाई बचाउनुहोस् भनेर पुकारा गर्दैनन्। किनभने ज्ञानी भक्त र भगवानमा भेद छैन। ज्ञानी भक्त नै भगवानको आत्मा हो, भगवानको आत्मा नै ज्ञानी भक्त हो। ज्ञानी भक्त र भगवानमा भेद छैन। प्रहलादजी र भगवान एक हो। यहाँ यही सप्तम स्कन्धमा वर्णन आउँछ, हाम्रो शरीर छुट्ने बेलामा परमात्माको चिन्तन हुन सकेन भने पनि भक्त प्रहलादजीलाई मात्रै स्मरण गर्यौं, प्रहलादको नाम जपौँ भने पनि हामीले वैकुण्ठ धामलाई प्राप्त गर्नेछौँ। भक्त प्रहलादजीको महिमा यस्ता थिए प्रहलादजी। हिरण्यकश्यपुले विचार गर्यो कि अब मेरो छोरो, कान्छो छोरो, यसलाई चाहिँ दैत्य गुरुकुलमा पठाउन पाएदेखि यसले केही पढी खाला, केही अस्त्र शस्त्र विद्या सिक्ला, मेरो शत्रु त्यो नारायणलाई मार्न सक्ने अस्त्र विद्या सिकेर आओस् भनेर हिरण्यकश्यपुले सन्न र अमरका, जहाँ गुरुकुलमा दैत्य गुरु शुक्राचार्यका पुत्र थिए सन्न र अमरका, ती सन्न र अमरका कहाँ लगे? गुरुकुलमा पढाइ हुन्थ्यो शास्त्र र अस्त्र विद्या। प्रहलादजीको मनमा भने खालि भगवानको भजन, भगवानको कीर्तन, भगवानको नाम। एक दिन हिरण्यकश्यपुले विचार गर्यो कि अब धेरै दिन भइसक्यो मेरो छोरोलाई गुरुकुलमा राखेको, केही न केही त सिक्यो होला, केही जान्यो होला, सन्न र अमरकाले केही सिकाए होलान् मेरो छोरालाई। आफ्नो छोरा प्रहलादजीलाई काखमा राखेर अब हिरण्यकश्यपुले सोध्न लाग्यो, हे छोरा, लिएर छोरो काख कुनै दिन हिरण्यकशिपु भन्छ नि, लिएर छोरो काख कुनै दिन हिरण्यकशिपु भन्छ नि। श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रहलाद नि। श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रहलाद नि। घोर अँधेरो कूप समान ममता घर छाडी बना। घोर अँधेरो कूप समान ममता घर छाडी बना। बन गई हरिको पर्लो शरणमा पिता माता यही ठान्छु असल। बन गई हरिको पर्लो शरणमा पिता माता यही ठान्छु असल। हरि शरणं भज हरि शरणं भज हरि शरणं भज हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं भज हरि शरणं। प्रहलादजी भन्नुहुन्छ, हिरण्यकश्यप विचार गर्यो कि छोराले केही अस्त्र शस्त्र विद्या जाने होला, युद्ध विद्या सिके होला। प्रहलादजीलाई काखमा राखेर सोध्न लाग्यो हिरण्यकश्यपुले, हे बाबु छोरा, तिमीलाई अहिलेसम्म आफ्नो पिता गुरुहरूले पढाउनु भएको पाठमध्ये सबैभन्दा राम्रो कुरा के लाग्छ भन? प्रहलादजीले विचार गर्न लाग्नुभयो, जो जस्तो छ उसले अरूलाई त्यस्तै देख्छ। प्रहलादजीलाई हिरण्यकश्यप आफ्नो पिताजी पनि आफू समानै भगवानको भक्त हुनुहुन्छ भन्ने छ। आफू जस्तो छ अरूलाई उसले त्यस्तै देख्छ। उसको हृदयमा भगवानदेखि बाहेकै सारा व्यापक यत्र यत्र मनो याति तत्र तत्र हि माधव। मन जहाँ पुग्छ भक्तको त्यहाँ माधवको दर्शन। हिरण्यकश्यपमा पनि भगवान देखेका छन् प्रहलादजीले। म जतिकै ज्ञानी होलान्। अब गुरुकुलमा अस्त्र शस्त्र पढाइ भइराखेको छ, त्यस्तो कसरी सुनाऊ पिताजीलाई? प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विघ्न धियाम सदग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यते धरिमाश्रयेत। प्रहलादजी भन्नुहुन्छ, हे असुरहरूमा श्रेष्ठ मेरो पिताजी, हजुरलाई मैले के बताऊँ, हजुर स्वयं ज्ञानी हुनुहुन्छ। यो आत्माको अधोपतन गराउने जुन यो घर गृहस्थी छ, त्यो घर गृहस्थीलाई त्यागेर वनमा गएर हरि भगवानको आश्रय लिनु नै मलाई अति उत्तम लाग्छ। यही ज्ञान मलाई श्रेष्ठ लाग्छ, यही उत्तम लाग्छ हे पिताजी। अब हिरण्यकश्यप रिसाउन लाग्यो। उनै हरिलाई मार्न सक्ने छोरो होस् भनेर गुरुकुलमा राखेको पढाउन, युद्ध विद्या सिकाउन, त हरिकै भजन गर्छ, हरिकै शरण पर्नु भन्छ। सन्डा मर्कालाई बोलाएर गाली गर्न लाग्यो, के सिकाइराखेका छौ मेरो छोरालाई, मेरै शत्रुको पो नाम जपिराखेको छ। सन्डा मर्काले भन्न लागे कि हे महाराजजी, हजुरको छोरालाई हामीले यो सिकाएका छैनौँ। हजुरको छोराको नैसर्गिक मति बुद्धि नै यस्तो छ, जन्मजात बुद्धि नै यस्तो छ, त यो बदल्न कसरी बदल्नु? हामीले यो सिकाएकै छैनौँ। न मत प्रणीतम न पर प्रणीतम सुतो वदते सतविन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममानः। नैसर्गिक तिम्रो छोराको मति नै यस्तो छ हे महाराजजी, हामीले सिकाएका होइनौँ यो। अबदेखि कतै यो विष्णुका दूतहरू आएर यो सिकाएका छन् कि यसलाई राम्रो याद विचार गरेर पढाउनु भनेर हिरण्यकश्यप फर्कियो। फर्किसकेपछि अब हिरण्यकश्यप फेरि केही समयपछि अब चाहिँ जाने होला, मेरो छोराले त्यो शत्रुलाई मार्ने विद्या सिक्यो होला, जाने होला भनेर फेरि हिरण्यकश्यप आएर प्रहलादजीलाई सोध्न लाग्यो, हे प्रहलाद, तिमीलाई सबैभन्दा उत्तम ज्ञान के लाग्छ, मलाई बताऊ न। प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, मलाई सबैभन्दा उत्तम के लाग्छ भने श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं सख्यमात्मनिवेदनम्। अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भगवानमा 9 प्रकारका भक्ति, नवधा भक्ति प्रहलादजीले बताउनु भएको छ। भगवान विष्णुमा गरिने 9 प्रकारका भक्ति। पहिलो भक्ति हो श्रवण। हे पिताजी, मलाई सबैभन्दा उत्तम श्रेष्ठ कुरा के लाग्छ भने भगवान विष्णुकै विषयमा श्रवण गर्नु, भगवान विष्णुकै विषयमा कीर्तन गर्नु, भगवान विष्णुकै विषयमा स्मरण गर्नु। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवान विष्णुकै चरण सेवा गर्नु। अर्चनम, भगवान विष्णुको नित्य पूजा गर्नु। अर्चनम वन्दनम, भगवान विष्णुलाई वन्दना गर्नु। सधैँ दास्यम दास्य भावले भगवानको शरणमा पर्नु, सख्य भावले रहनु भगवानमा, आत्मनिवेदन, भगवानमा पूर्ण रूपले शरणागति हुनु भगवान विष्णुमा। मलाई सबैभन्दा उत्तम कुरा त यही लाग्छ हे पिताजी, सबैभन्दा श्रेष्ठ कुरा नै मलाई यही नै लाग्छ। अब हिरण्यकश्यपलाई सहन सक्ने अवस्था भएन। प्रहलादजी आफू मात्र भक्त हुनु भएन, त्यो गुरुकुलमा जति आएका अरू दैत्य बालकहरू थिए ती दैत्य बालकहरूलाई पनि भक्त बनाउनुहुन्थ्यो। सन्द र अमर्काले दिनभरि प्रहलादजी दैत्य बालकहरूलाई पढाउँदथे, आफ्नो आश्रममा जान्थे। गुरुकुलमा प्रहलादजीको राज्य हुन्थ्यो। प्रहलादजीले अरू दैत्य बालक वरिपरि राखेर ज्ञान बताउन थाल्नुहुन्थ्यो। जब रात पर्थ्यो प्रहलादजी भन्नुहुन्थ्यो सबै दैत्य बालकहरूलाई, हेर भाइ हो, हामीले बल्ल बल्ल यो मानव चोला दुर्लभ मानव चोला हो, दुर्लभ मानव चोला हामीले सुलभले पाएका छौँ। हाम्रो जम्मा आयु भनेको 100 वर्ष तोकिएको छ। हामीले सानै बालक अवस्थादेखि नै भजन गरेनौँ भनेदेखि हाम्रो शरीर छुट्ने बेलामा हामीलाई भगवानको स्मरण हुन सक्दैन। हाम्रो समय त्यसै खेर फाल्नु हुँदैन। बालक अवस्थादेखि नै भगवानको कीर्तन गर्नु पर्दछ भन्नुहुन्थ्यो प्रहलादजी। दैत्य बालकहरू वरिपरि राखेर ज्ञान बताउनुहुन्थ्यो प्रहलादजी सन्द र अमर्क नभएका बेलामा। जम्मा मानिसको दुर्लभ चोला मानिसको, त्यसमा पनि मानिसको आयु तोकिएको छ 100 वर्ष। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गइगो, 15 गयो वृद्धमा। बाँकी 20 वर्ष रोग व्यवहारे, टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोगे गरी। जम्मा मानिसको तोकिएको आयु हो 100 वर्ष। अहिले त यो कलियुग हो, 100 वर्षै बाँचिन्छ भन्ने छैन, अगाडि पनि शरीर छुट्न सक्छ। 100 वर्ष बाँचियो भने पनि 50 वर्ष आयु चाहिँ सुतेरै बित्छ। 50 वर्ष सुतेर बित्यो, जन्मिएदेखि 15 वर्षसम्मको उमेर हो बालक अवस्था, बालक भएर बित्छ। 15 वर्ष वृद्ध भएर बित्छ। 50 रातमा 15 बालक 15 वृद्ध, 30 50 80 त त्यसै गयो। 80 वर्ष उमेर चाहिँ त्यसै बित्यो। अब बाँकी रहेको छ 20 वर्ष मात्रै। 100 वर्षको आयुमा 20 वर्ष बाँकी रहेको छ। त्यो 20 वर्षको आयुमा मेरै पुत्र, मेरो धन, मेरा कुल कुटुम्ब, भनेर मेरोमै आफ्नो सम्पूर्ण तत र मेरो भन्दा भन्दै जीवन बित्छ। 20 वर्ष त्यसै बित्यो। मानव जीवन यसरी बिग्रन्छ। त्यसैले हामीले हे साथी हो, बालक अवस्थादेखि नै हामीले परमात्माको चिन्तन गर्नुपर्दछ। बालकदेखि नै भगवानको नाम उच्चारण गर्ने बानी बसाल्यौँ भने अन्तिम अवस्थामा हाम्रो यो शरीर छुट्ने अवस्थामा हामीले परमात्माको नाम उच्चारण नगरौँ भने पनि स्वत परमात्माको उच्चारण आउँछ मुखबाट। जिब्रोलाई जे बानी परेको छ त्यही हुन्छ। जीवनभरि हाम्रो जीवन जेमा बितेको छ अन्तिम अवस्थामा हामीलाई त्यसैको याद हुन्छ। जीवनभरि जसको जेमा जीवन बिताएको छ यो शरीर छुट्ने बेलामा त्यसैको याद आउँछ। एकजना जुन सुन बनाउने बाणा बिरामी परेछन्, दृष्टान्त छ यस प्रसङ्गमा। सुन बनाउने बाणा बिरामी परेछन्, वृद्ध थिए, शरीर छुट्ने बेला हुन आँटिसक्यो, बोली बन्द भइसक्यो, घाँटीमा कफ वात पित्तले रोकिएको छ, अवरुद्ध भएको छ, बोल्न कठिन छ। घरमा छोराहरू थिए, पिताजीको शरीर छुट्ने बेला हुन लाग्यो, डाक्टर बोलाएर उपचार गर्न सकिन्छ कि, तैपनि डाक्टरलाई बोलाएर घरमा ल्याए। घरमा ल्याइसकेपछि ती बाणा ज्वरो नापे डाक्टरले, उनको ज्वरो रहेछ शरीरमा 104, 104 ज्वरो आइसक्यो, अब शरीर छुट्ने बेला हुन आँटिसक्यो। डाक्टरले भन्न लाग्यो कि यिनका शरीरमा त धेरै ज्वरो छ, अब धेरै बाँच्ने यिनको सम्भावना छैन। छोराहरूले चिन्ता गर्न लागे त ती बिरामीले चाहिँ, ती वृद्ध बिरामीले सुनेछन् कि 104, उनको ध्यान चाहिँ खालि आफूले किनेर ल्याएको त्यो सुनमा मात्रै थियो, सुनमा मात्रै ध्यान थियो। उनीहरूले 104 सुनेछन्। सुन्ने बित्तिकै उनले भन्न लागे ती वृद्ध बिरामी बाणाले, हे बाबु छोरा हो, मैले 80 रुपियाँमा ल्याएर किनेर ल्याएको थिएँ त्यो सुन, अहिले 104 भाउ पुगेछ भने त्यति मूल्य बढिसकेको रहेछ, उसो भए त्यो सुन बेचिदेऊ बेचिदेऊ भन्दा भन्दै ती वृद्धको सास गयो, प्राण गयो, मरे। जीवनभर हाम्रो जीवन जेमा बित्यो मर्ने बेलामा त्यसैको याद आउँछ। त्यसैले भनेको छ शास्त्रहरूमा कि हामीले सधैँ जप गरौँ, भगवानको तप गरौँ, भगवानको ध्यान गरौँ, सबैमा समभाव देखाउँ। यो मेरो आफ्नो र अर्को भनेर हामीले कहिले पनि नछुट्याउँ। हामीमा सबैभन्दा ठुलो दोष भुल के छ त भने यो मेरो र यो आफ्नो र यो अर्काको भन्ने छुट्याउने भेदभाव बुद्धि। शास्त्रले उपनिषदले बताउँछ, अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयं मनः स्नानं मनमलो त्याग शौचमिन्द्रिय निग्रह। ज्ञान के हो? धेरै शास्त्र पढेर कण्ठस्थ पार्नु ज्ञान ज्ञान होइन, त्यो पार्नु मात्रै ज्ञान होइन। अभेद दर्शनम ज्ञानम, सबैमा समभावले ज्ञान, समभावले हेर्नु नै अभेद ज्ञान हो। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। ध्यान भनेको के हो त भने मनलाई निर्विषय बनाउनु, मनलाई निर्विषय बनाउनु नै ध्यान हो। स्नानम मनमलो त्याग, स्नान के हो त भने मनको मैलोलाई त्याग्नु नै स्नान हो। शौचम इन्द्रिय निग्रह, शौच आदिमा पवित्रता भनेको इन्द्रियलाई निग्रह गर्नु नै शौच आदिमा पवित्रता हो।
स्नान आदि कर्मका साथसाथै सबैमा अभेद दर्शन, मनको मैलोको त्याग पनि हुनुपर्छ। तब यो शरीर पवित्र भएर परमात्माको प्राप्ति गर्न सकिन्छ, आनन्द सुखानुभूति हुन सक्छ। त्यसैले शास्त्रहरूमा यो वर्णन गरिएको छ। भक्त प्रहलादजीले अनेकौं ज्ञान उपदेश दैत्य बालकहरूलाई बताउनु भएको छ। साथीहरूले सोध्न लागे, हे प्रहलादजी, तिम्रा र हाम्रा गुरु त एकै हुन्, तर हामीलाई त गुरुले यस्तो पढाउनु भएको थिएन, तिमीलाई यो ज्ञान कसरी आयो? प्रहलादजी भन्नुहुन्छ, हेर साथी हो, यो ज्ञान त मैले आफ्नो माताजीको गर्भमा बसेर सुनेको ज्ञान हो, गुरुले बताउनु भएको ज्ञान होइन। मैले माताजीका गर्भमा बसेको बेलामा देवर्षि नारदजीबाट मैले जुन ज्ञान सुने त्यही ज्ञान मैले तिमीहरूलाई बताइराखेको छु। मेरी माताका गर्भमा जब म थिएँ, मेरो पिताजी तपस्या गर्न जानुभएको थियो। त्यतिखेर देवराज इन्द्रले मेरी मातालाई मार्नका लागि लछार पछार पारेर लिएर जाँदै थिए। बीच बाटोमा देवर्षि नारद फेला पार्नुभयो। देवर्षि नारदले देवराज इन्द्रलाई सोध्न लाग्नुभयो, हे इन्द्र, नारीको किन अपमान गर्छौ, यिनको के दोष छ र? त्यतिखेर इन्द्रले भने कि हिरण्यकश्यपु त यति शक्तिशाली छ भने यसका जुन गर्भबाट जन्मिएको यसका सन्तान कस्तो शक्तिशाली होला, यिनको गर्भलाई म नाश गरिदिनेछु। देवराज इन्द्रले जब यति भनेपछि नारदजीले भन्न लाग्नुभयो कि यिनका गर्भमा त अयम निष्किल विषम पापरहित परम भागवते, भगवानका परम भक्त छन् हे इन्द्र, यिनी कयाजीको गर्भमा यिनीलाई नमार भनेपछि तिनै देवराज इन्द्रले मेरी मातालाई लगेर अङ्गिरा ऋषिका आश्रममा छाडिदिनुभयो र अङ्गिरा ऋषिले मेरी मातालाई ज्ञान सुनाउनुहुन्थ्यो। त्यतिखेर म चाहिँ ज्ञान माताजीको गर्भमा बसेर म सुन्थेँ। त्यतिखेर अङ्गिरा ऋषिले नारदजीले ज्ञान बताउनुहुन्थ्यो। यहाँ आत्माका 12वटा लक्षण, आत्मा नित्य व्यय शुद्ध एक क्षेत्रज्ञाश्रयः अविक्रिय सुदृक हेतु। भगवान आत्माका 12वटा लक्षणका विषयमा पनि नारदजीले मेरी मातालाई बताउनु भएको थियो। मैले श्रवण गरे गर्भमा बसेर कस्तो गर्दाखेरि सत्कर्म हुन्छ, यो सबै कुरा मैले गर्भमा बसेर सुनेको ज्ञान हेर साथी हो मैले तिमीहरूलाई बताइराखेको छु भनेर प्रहलादजीले ती सम्पूर्ण दैत्य बालकहरूलाई बताउनु भएको छ। त यहाँबाट के शिक्षा पाउनु पर्यो भने ज्ञानी भक्तले आफू मात्र भक्त नभएर ज्ञानी भक्तका संसर्गमा रहने अरूलाई पनि ज्ञानी बनाउँदछन्। सन्त करे आफू समान, आफू समानै बनाउँदछन्। प्रहलादजी भक्त त हुनुभयो हुनुभयो, अरू दैत्य बालक पनि प्रहलादजी जस्तै भए। भगवानको कीर्तन गर्दै त्यो दैत्य गुरुकुलमा त नाचिराखेका छैन। हिरण्यकश्यपुले दूत पठायो। दूत पठाउँदा त सबै दैत्य बालकहरू त भगवानको कीर्तन गर्दै नाचिराखेका छन्। हिरण्यकश्यपुले सहन गर्न सकेन। अब विचार गर्यो कि यदि आफ्नो पुत्र छ तर आफ्नो कल्याण गर्दैन, हित गर्दैन भनेदेखि त्यस्तो पुत्रलाई मार्नु बेस, र जो शत्रुको पुत्र छ, शत्रुको पुत्र भए पनि आफ्नो कल्याण हित गर्छ भने त्यसको रक्षा गर्नु, सुरक्षा गर्नु। यो प्रहलादजीले मेरो हित गरेको छैन, यसले मेरै शत्रुको नाम जपिराखेको छ, सबैलाई उसैको कीर्तन गर्न लगाएको छ, यसलाई मार्नु बेस भनेर अनेक तरहले प्रहलादजीलाई मार्ने कोसिस गर्न लाग्यो। बोलिए भागवत भगवान के जय। मार्न खोज्यो, कहिले भिरबाट खसालिदिन्थ्यो, कहिले एकान्त कोठामा लगेर थुनिदिन्थ्यो प्रहलादजीलाई। प्रहलादजी आनन्दमग्न भएर विचार गर्नुहुन्थ्यो कि अहिले चाहिँ भने मेरो पिताजीले बुझ्नुभएछ, मैले एकान्तमा हरिभजन गर्न पाउने भएँ, कीर्तन गर्न पाउने भएँ। यहाँबाट हामीले के शिक्षा पाउनुपर्छ भने प्रहलादको यो चरित्रबाट परमात्माले हामीलाई जुन परिस्थितिमा राखे पनि त्यो परिस्थितिलाई हामीले सहन गर्न सक्नुपर्छ। परिस्थिति कस्तो छ प्रहलादजीलाई? घर गृहस्थीमा बस्दैमा भगवानको भक्त नहुने, जंगलमा घरबार त्यागेर जंगलमा जाँदैमा भगवानको भक्त हुने, यो प्रहलाद र भरतजीको चरित्रबाट यो शिक्षा पाउनु पर्यो कि भरतजीले घर त्यागेर काली गण्डकीको किनारमा गए जन्म सुधार्नको लागि, भगवानको भजन गर्नका लागि, जप गर्नका लागि अनुकूल परिस्थिति थियो भरतजीलाई। तर भरतजीको जन्म बिग्रियो, मृग भएर जन्मिए। प्रहलादजीलाई भगवानको भजन गर्न, भगवानको जप गर्नको लागि कस्तो स्थिति छ, कति प्रतिकूल स्थिति छ। भगवानको भजन गर्छु भन्दा पनि हिरण्यकश्यप आफ्नै स्वयं पिताजीले मार्न खोज्छ। यस्तो परिस्थितिमा रहेका प्रहलादजीले जतिसुकै कठिन परिस्थिति आए तापनि भगवानको भजनलाई उनीले छाडेनन्, भगवानको कीर्तन गर्न छाडेनन्। गएर एकान्तमा 7 दिन 7 रात भइसक्यो, भोजन केही दिएको छैन हिरण्यकश्यपुले प्रहलादलाई थुनेको। वैकुण्ठ धामबाट भगवान नारायणले प्रहलादजीलाई भोजन गराउनु भएको छ। यस्ता परब्रह्म परमात्मा भगवानको हामी जब भक्त हुन्छौँ, भगवानका लागि हामीले थोरै मात्रै समय दियौँ भने पनि परमात्माले हाम्रो रक्षा गर्नुहुन्छ। जब हामी भगवानमा पूर्ण रूपले समर्पित छौँ भने भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। महाभारतमा प्रसङ्ग आउँछ, भगवान श्रीकृष्ण र अर्जुन सधैँ रहनुभएको थियो। भीष्म पितामह, भीष्मको अर्थ हुन्छ भयङ्कर। भीष्म पितामहले विचार गर्नुभयो कि भोलिका दिनमा मै अर्जुनलाई मारेरै छाड्नेछु। लडाइँमा महाभारतको युद्ध भइराखेको छ। भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो। अर्जुनले पनि सुन्नुभयो कि भोलिका दिनमा मलाई भीष्म पितामहले मार्नेछन्। भगवान कृष्णले विचार गर्नुभयो कि अब रात्रि छ, भोलि मर्नु छ, रात पर्यो, भोलि मर्नु छ भनेर थाहा भइसक्यो यदि हामीलाई भने हामीलाई निद्रा आउला राति। भोलि मरिन्छ भनेर यदि हामीलाई कसैले मार्छु भनेर भन्यो भने हामीलाई रातमा निद्रा आउँदैन। भीष्म पितामहले भनिसक्नु भएको छ कि भोलिका दिनमा म अर्जुनलाई जसरी भए पनि मार्नेछु। भीष्मको प्रतिज्ञा अर्जुनले पनि सुनेका छन्, भगवान श्रीकृष्णले सुन्नुभएको छ। रात्रिको समयमा यसो हेर्नुहुन्छ भगवान कृष्ण, अर्जुनको अवस्था कस्तो होला, के अवस्थामा रहेका छन् अर्जुन। गएर यसो हेर्नुहुन्छ त अर्जुन त मस्त निद्रामा निदाएका छन् अर्जुन। भगवान कृष्णले भन्न लाग्नुभयो, हे अर्जुन, तिमीलाई भोलिका दिनमा त भीष्म पितामहले मार्छु भनेका छन्, तिमीलाई मर्नदेखि डर लाग्दैन, तिमी त मध्य निद्रामा छौ। अर्जुनले हात जोडेर भगवान कृष्णलाई भन्न लाग्नुभयो, हे भगवान, म किन डराउनु मर्नदेखि? मैले सर्वस्व नै हजुरलाई समर्पण गरिसकेको छु, मेरो साथमा केही पनि छैन, हजुर नै मेरो हो। हजुरले मेरो शरीरको लागि हजुरले चिन्ता लिनुभएको छ भने मैले किन चिन्ता लिउँ? मेरो रक्षा गर्ने स्वयं हजुर नै हुनुहुन्छ। मेरो चिन्ता हजुरलाई यति छ भने मैले त सबै हजुरलाई नै सुम्पेको छु, मलाई मर्नदेखि डर छैन हे परब्रह्म परमात्मा भगवान। अर्जुनले सर्वस्व भगवानलाई समर्पण गरे त भगवानले अर्जुनको रक्षा गर्ने जिम्मेवारी लिनुभयो।
भगवानले अर्जुनको रक्षा गर्नुभयो। त्यसैले भक्तहरूलाई मर्नदेखि डर लाग्दैन। भगवानमा पूर्ण रूपले जो समर्पित भक्त छ भने उसलाई मर्नदेखि डर छैन। भगवान सुखदेव भन्नुहुन्छ, यहाँ प्रहलादजीलाई पनि मर्न डर छैन। कयौं दिनका भोको भए पनि भोक प्यास तृष्णा सबैबाट माथि उठेका प्रहलादजीलाई रक्षा भगवानले गर्नुभएको छ। उनै परब्रह्म परमात्मा भगवानमा समर्पित हुनुभएका प्रहलादजीको रक्षा भगवानले जुन थुनेर राखेको ठाउँमा पनि भोजन गराउनु भएको छ। कहिले होलिकालाई लगेर अग्निमा जलाउन लगाउँदछ हिरण्यकश्यपुले प्रहलादजीलाई काखमा लिएर, अग्निले होलिकालाई जलाएर भस्म खरानी पारे, तर प्रहलादजीलाई अग्निले छुन सकेनन्। अब हिरण्यकश्यपुले प्रहलादलाई मार्छु भनेर प्रहलादलाई अगाडि राखेर भन्न लाग्यो, हे दुष्ट प्रहलाद, जतिखेर पनि त मेरो शत्रुकै नाम जप्छस्, त्यसै उनीहरूले भन्। उसको हिरण्यकश्यपुको दरबार अगाडि एउटा बडो फटीको खम्बा थियो। त्यस फटीको खम्बालाई देखाएर भन्न लाग्यो, हे दुष्ट प्रहलाद, हे तेरा भगवान यी खम्बामा छन् कि छैनन् भन्। प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, जसको आडले हजुर बोल्न सक्नुहुन्छ, चल्न सक्नुहुन्छ, उनै जगत पिता परब्रह्म परमात्मा भगवान, मेरा भगवान त व्यापक हुनुहुन्छ, यस खम्बामा पनि हुनुहुन्छ, खम्बामै रहनुहुन्छ हे भगवान। हिरण्यकश्यपुले भन्न लाग्यो कि यदि यो खम्बाभित्र तेरा भगवान रहन्छन् भने म तँलाई यहीँ मार्नेछु। प्रहलादजीको रक्षाको लागि परब्रह्म परमात्मा भगवानले र भगवान सम्पूर्ण जगतमा पूर्ण रूपले व्यापक हुनुहुन्छ भनेर दर्शाउनको लागि भगवान फटीको खम्बामा प्रवेश गर्नुभएको छ। त्यतिखेर भगवानको अब जब फटीको खम्बालाई तरबारले फोर्यो हिरण्यकश्यपुले, भयङ्कर ठुलो आवाजले त्यस फटीको खम्बा फुट्यो। बोलिए नृसिंह अवतार भगवान की जय। नृसिंह अवतार भगवान त्यहाँबाट प्रकट हुनुभएको छ। भगवान अब हिरण्यकश्यपु नृसिंह अवतार भगवानको शरीर कस्तो छ त? न त मानिसको जस्तो शरीर छ, न त सिंहको जस्तो शरीर छ। भगवानको शिर जति सिंहको शरीर छ, तल जति शरीर जति मानिसको जस्तो। यस्ता रूपले भगवानले नृसिंह अवतार लिएर त्यहाँ अवतार लिनुभएको छ। नृसिंह अवतार भगवानलाई देख्ने बित्तिकै हिरण्यकश्यपुको शरीरको तेज क्षीण हुँदै गयो। जस्तै प्रकारले बिरालोले मुसोलाई फेला पार्छ, बिरालोले मुसोलाई फेला पारेपछि त्यो बिरालोले मुसोलाई खाइहाल्दैन, एकैछिन खेलाउँछ खेलाउँछ खेलाउँछ, खेलाएर थाकिसकेपछि मात्रै अन्त्यमा त्यो मुसोलाई खान्छ। नृसिंह अवतार भगवानले अब त्यो हिरण्यकश्यपुलाई खेलाउन थाल्नु भएको छ। त्यहाँ खेलाउन थाल्नुभयो र खेलाउँदा खेलाउँदै अब हिरण्यकश्यपुलाई नृसिंह अवतार भगवानले काखमा लिएर उसका वरदान सोध्न लाग्नु भएको छ। अब एकैछिन एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि कथा हुन्छ। कृष्ण कन्हैया लाल की। एउटा आफैले गरे हुन्छ, छुट्टै भजन गरे।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र, अर्को को छ र हाम्रो अर्को को छ र, अर्को को छ र हाम्रो अर्को को छ र हो, प्रभु बिना दया गर्ने अर्को को छ र, प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल, भक्त वत्सल हो, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? मेरा छोरा मेरा यी आमा बाबु, मेरा छोरा मेरा यी आमा बाबु हो, मेरा खेती मेरा यी वस्तु भाउ हो, मेरा खेती मेरा यी वस्तु भाउ। मेरो सारा धन, मेरो सारा धन हो, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन, आयो मर्ने दिन हाम्रो, आयो मर्ने दिन, आयो मर्ने दिन हाम्रो, आयो मर्ने दिन, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन हो, मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन। यतिन्जेल त संसारमा डुलेर बसेको थिएँ प्रभुलाई भुलेर, होसै नगरी, होसै नगरी हो, अब प्रभु संसार तरी जाने कसरी, अब प्रभु संसार तरी जाने कसरी, जाने कसरी हामी जाने कसरी, जाने कसरी हामी जाने कसरी हो, अब प्रभु संसार तरी जाने कसरी हो, अब प्रभु संसार तरी जाने कसरी हो, प्रभु बिना दया।